चिनिया ब्रिज प्रतियोगिता 2024 सम्पन्न, मोनिकाले हात पारिन् प्रथम पुरस्कार। नेपाल एकेडेमी अफ टुरिजम एण्ड होटल म्यानेजमेन्ट काठमाडौंमा आयोजित 23औं चिनिया ब्रिज भाषा प्रतियोगिताको अन्तिम चरणमा शुक्रबार 7 नेपाली विद्यार्थीले कडा प्रतिस्पर्धा गरेका छन्। काठमाडौँ युनिभर्सिटी अफ कन्फ्युसियस इन्स्टिच्युट र चिनिया दूतावासको सहकार्यमा आयोजना भएको यस कार्यक्रममा साधारणतया सहभागीको चिनिया भाषा प्रवीणता र चीन लगायत चिनिया संस्कृति सम्बन्धी सामान्य ज्ञानको स्तर परीक्षण गर्न आयोजित सो कार्यक्रम मुख्य भाषण, ज्ञान प्रश्नोत्तर र प्रतिभा प्रदर्शनी गरी तीन फरक स्तरको प्रतियोगिताहरूमा विभाजित गरिएको थियो। सहभागीहरूले एक विश्व एक परिवार शीर्षकमा वक्तव्य प्रस्तुत गर्दै उनीहरूले चिनिया भाषा सिक्ने र प्रतियोगिताको लागि तयारी गर्ने यात्रामा आफ्नो अनुभवहरू मार्फत आफ्ना दृष्टिकोणहरू साझा गरेका थिए। जसमध्ये नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठानकी मोनिका कडेलको मन्तव्यले प्रथम पुरस्कार प्राप्त गर्न सफल भएको छ। उनले चिनिया भाषा सिकेर आफूले चीनलाई बुझ्न सक्ने ढोका खोलेको भन्दै विश्व हाम्रो साझा घर भएको, जहाँ सबै देशको जनताले हात मिलाएर यो पृथ्वीलाई राम्रो घर बनाउन सहयोग गरेको बताइन्। ट्यालेन्ट सोमा उनले प्रख्यात चिनिया लेखक चु चिसिङको कविता वसन्तलाई धारा प्रवाह भाषा र उत्तम उच्चारणका साथ सुनाएका थिइन्। प्रतिभा प्रदर्शनी पनि प्रतियोगिताको मुख्य आकर्षक रहेको थियो। उनीहरूले चिनिया संस्कृतिको विविधताप्रति आफ्नो निपुणता र जोश देखाउन चिनिया गीत, कविता र मार्शल आर्ट्स प्रदर्शन गरेका थिए। विशेष गरी काठमाडौँको साओलिन कुङफु स्कुलका रजिन च्यामेले साओलिन कुङफु प्रस्तुत गरेर सबैबाट ताली जितेका थिए। उनका बुबा मार्शल आर्ट्स प्रशिक्षक थिए, जसले हेनान प्रान्तको सोङसान माउन्टेनमा रहेको साओलिन मन्दिरमा अध्ययन गरेका थिए। प्रतियोगितापछि नेपालका लागि चिनिया राजदूत महामहिम छनसोङले न्यानो मन्तव्य दिनुभएको थियो। सर्वप्रथम उहाँले यस कार्यक्रममा सकारात्मक योगदान पुर्याउनुहुने संघ संस्था र निर्णायकहरूप्रति कृतज्ञता ज्ञापन गर्नुभएको थियो। उहाँले चिनिया भाषा सिक्नु एक खुसीको प्रक्रिया हो, प्राचीन सभ्यता मात्र नभएर विज्ञान तथा प्रविधिको विकासलाई बुझ्ने कुञ्जी हो भनी बताउनु भएको थियो। भारी विचार, विश्लेषण र ध्यानपूर्वक छनौटपछि एक प्रथम पुरस्कार, एक दोस्रो पुरस्कार र 3 तृतीय पुरस्कारको चयन गरियो। प्रथम पुरस्कार विजेता चिनिया ब्रिज प्रतियोगिताको फाइनलमा भाग लिन चीन जानेछन् र चीनको कन्फ्युसियस संस्थाबाट छात्रवृत्ति प्राप्त गर्ने अवसर पाउनेछन्। यस्ता सांस्कृतिक आदान प्रदानबाट नेपाली युवाहरू चिनिया भाषा सिक्न आकर्षित भएका छन्, जसले दुई देशबीचको भावी सहयोग र आदान प्रदानका लागि प्रतिभाको खेती मात्र नगरी दुई देशबीचको आपसी समझदारी र मैत्रीपूर्ण सम्बन्धलाई समेत अभिवृद्धि गर्ने पुल पनि बनाउन सक्दछ।